वासुदेवाय धीमहि। वासुदेवाय धीमहि। प्रद्युम्नाय निरुद्धाय। प्रद्युम्नाय निरुद्धाय। नमः शङ्कर्षणाय च। नमः शङ्कर्षणाय च। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि। प्रद्युम्नाय निरुद्धाय। नमः शङ्कर्षणाय च। नमः शङ्कर्षणाय च। नमो विज्ञानमात्राय परमानन्दमूर्तये। आत्मारामाय शान्ताय निवृत्तद्वैतदृष्टये। निवृत्तद्वैतदृष्टये। नमो विज्ञानमात्राय परमानन्दमूर्तये। आत्मारामाय शान्ताय निवृत्तद्वैतदृष्टये। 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 श्री कृष्णचन्द्र भगवानको, वेदोक्त सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ऋषभ उवाच नायं देहो देहभाजां निर्लोके कष्टान् कामान् नर्हते विडभुजां ये। तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धेद्यस्माद् ब्रह्मसौख्यं त्वनन्तम्। महत् सेवां द्वारमाहुर्विमुक्तेस्तमो द्वारं योषितां सङ्गिसङ्गम्। महान्तस्ते समचित्तः प्रशान्ता विमन्यवः सुहृदः साधवो ये। चतुर्थ स्कन्धमा पृथु महाराज र सनकादि ऋषिहरूको दिव्य चरित्रमा हामीले वेदान्त दर्शनको विचार गर्यौं। महत्त्वपूर्ण प्रसङ्ग थियो। ती समग्र चरित्रहरू गुरु चरित्र थिए, अनुकरणीय चरित्रहरू थिए। पृथु महाराजका जति चरित्रहरू रहे ती सारा चरित्रहरू लोकमा सबैले अनुकरण गर्न योग्य थिए, किनकि राजपाट सञ्चालन गर्नुभयो, कर्म पक्षलाई पनि इमानदारिताका साथ सम्पन्न गरेर मोक्ष मार्गलाई स्वीकार गरेर अन्त्यमा मोक्ष बन्नुभयो। त्यो सबैको लागि मार्ग त्यही नै हो। त अब यो पञ्चम स्कन्ध प्रारम्भ हुन्छ।
मनु महाराजका 5 सन्ततिको प्रसङ्ग छ। आकुति, प्रसूति, देवहूति 3 कन्या, प्रियव्रत र उत्तानपाद 2 पुत्र, 5 सन्ततिको वर्णन आएको छ। यी पाँचै सन्तति गृहस्थहरू भए, परन्तु यस्ता गृहस्थ भए जसले भगवानै भगवान जन्माइदिए। सनातन वैदिक धर्मका धरोहर ब्रह्मज्ञानी लोकोत्तर व्यवहार भएका पुरुषहरूलाई जन्माए यी 5 सन्ततिहरू, ती भाग्यशाली गृहस्थहरू। किनकि गृहस्थ आश्रम यदि ठिक भयो, गृहस्थ आश्रम आचरणले युक्त भएको भयो भने जसका गर्भबाट, जसका आँगनमा साक्षात परब्रह्म परमात्माले अवतार लिनुहुन्छ या ब्रह्मज्ञानीहरू जन्मिँदा रहेछ यी गृहस्थहरू। अब यहाँ प्रियव्रतको चरित्र आयो। मनु महाराजका कान्छा छोरा, उनीले पनि सत्सङ्ग गर्दथे। उनीको जीवनमा सन्त समागमलाई नै विशेष प्रकारको धनको रूपमा मानेका थिए। भगवान ब्रह्माजीको आज्ञाले गृहस्थ आश्रमलाई स्वीकार गर्दछन्। पहिला गृहस्थ आश्रमलाई स्वीकार गरेका थिएनन्। यो मोहमूलक गृहस्थ आश्रममा प्रवेश गर्न चाहन्न। यसरी नकारेको अवस्थामा साक्षात भगवान ब्रह्माजी उपस्थित हुनुहुन्छ र प्रेरणा गर्नुहुन्छ, भाइ तिम्रो पिताश्री तपश्चर्याको लागि जाँदै हुनुहुन्छ, त अब तिमीले गृहस्थी बन्नुपर्ने हुन्छ, प्रजाहरूको भरण पोषण गर्नुपर्ने हुन्छ, राज खानदान हो कि प्रजाहरूको तिरस्कार गरेर धर्मको अपमान गर्दै तिमी जस्ता योग्य र समर्थ व्यक्ति तपस्वी बन्नु हुँदैन भाइ, गृहस्थाश्रममा जाऊ, प्रजाहरूको भरण पोषण गर, सनातन वैदिक धर्मको रक्षा गर। अदम्य साहसलाई साथमा राखेर तिमीले अब राजपाटलाई परिचालन गर्दै ज्ञानी भयो। ज्ञानी हुनुपर्छ। पिता स्वयम्भू मनु महाराज अब तपश्चर्याको लागि जाँदैछन् त छोडिदेऊ भाइ, यो क्रम हो। त्यो गृहस्थ आश्रम स्वीकार गर्दछ। अब प्रियव्रतका चरित्र बडा विचित्रका चरित्रहरू भए, तपाईहरूले सुनिरहनु भएको छ। दिनमा सूर्यको रथले प्रकाश गर्थ्यो, रात्रिमा प्रियव्रतका रथले प्रकाश गर्दथे। सारा प्रजाहरूले लोकोत्तर सुखको अनुभूति गरे। राजाको काम, नेताको काम राष्ट्रको विकास गर्नु र प्रजाहरूलाई सुखी बनाउनु, घुसपिस गर्नु, अर्कालाई दुःख दिनु, यो नेताको काम, राजाको काम है। यदि प्रजाहरूका आँखाबाट अश्रुका धाराहरू गिर्छन् भने राजा वा नेताको पुण्यकर्म समाप्ति हुन्छ। पुण्यकर्म समाप्ति भएका व्यक्तिमा कोही तागत हुँदैन, ते पच्यन्ते नरक निगूढ। भागवतमा पुरा राजनीति पनि छ, पुरा राजनीति। त्यो नायक कस्ता हुनुपर्छ भन्ने पूर्ण यहाँ ज्ञान प्रस्तुत गरिएको छ। त प्रियव्रतका पुत्र आग्निद्र, आग्निद्रका पुत्र नाभि, अब नाभिका पुत्र ऋषभदेव। अब यिनीहरूका धेरै सन्ततिहरू भए। पृथ्वीको अर्थात् धरणीको सम्यकतया भरण पोषण गरे, प्रजाहरूलाई पुत्रवत आफ्ना सन्तति जस्ता ठानेर सेवा शुश्रूषा गरे। यिनले आफ्नो धर्म निभाए। किन? कर्म पक्ष ठिक हुनुपर्दछ। व्यवहार पक्ष ठिक भएन भने अध्यात्म पक्ष ठिक हुँदैन, चित्त शुद्धि हुँदैन। कर्म पक्ष भनेको चित्त शुद्धि गर्ने, अन्तःकरण शुद्ध गर्ने पक्ष हो। त्यो ब्राह्मणहरूले वेद अध्ययन गर्दै, शास्त्रको अध्ययन गर्दै ब्रह्मको अनुभूति गर्नु, क्षत्रियहरूले शास्त्रको अध्ययन गर्दै प्रजाहरूको भरण पोषण गर्दै अन्त्यमा गएर ब्रह्मविद्यालाई स्वीकार गर्नु, आश्रम अनुसार जसलाई शास्त्रले जुन जुन अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोग गर्दै अन्तिममा सबैले आत्मको अनुभूति गर्नुपर्दछ, भगवानलाई जान्नुपर्छ। त्यो त्यतिमा मात्रै भुल्नु हुँदैन। त्यो नाभिको जन्म हुन्छ आग्निद्रबाट। नाभि पनि परम धार्मिक राजा, यिनीहरूको वंश खानदान परम्परा बडा सुन्दर सभ्य, पितृपितामहको जस्तो जस्तो चल्यो त्यस्तै त्यस्तै चलाउँदै आयो। किन खानदान बिगार्नु हुँदैन, खानदान बिग्रियो भने सन्ततिहरू बिग्रिन्छ। गृहस्थीहरूले भगवान जस्ता सन्तति जन्माइदिनु पर्दछ र लोक सुखी हुन्छ। गृहस्थ आश्रममा उटपट्याङ सन्ततिहरू जन्मे आफू पनि दुखी, समाज पनि दुखी, राष्ट्र दुखी, धर्म संस्कृतिको व्यवस्था गर्ने सन्ततिहरू गृहस्थ आश्रममा जन्मे भने के काम लाग्यो? काम लागेन। त्यो धर्मपूर्वक, धर्मको आचरणपूर्वक सन्ततिहरू जन्माउने हो, विधि र नियम छ शास्त्रमा, किनकि सृष्टि परम्परा हो। त्यो नाभिका सन्तति कोही थिएनन्, ब्राह्मणहरूको कृपाले ब्राह्मणहरूसँग अनुनय विनय गरिसकेपछि पुत्रेष्टि यज्ञ गरेर ऋषभदेव जन्मिनुभयो, साक्षात् भगवान वासुदेवका प्रतिनिधि, वासुदेवका एकदमै प्रतिनिधि भए। तो हाम्रो शास्त्रमा, हाम्रो वेदमा, हाम्रो कर्मकाण्डमा पुत्रेष्टि यज्ञ गरेर सन्ततिहरू पुत्रहरू जन्माउने परम्परा पनि छ, देवताको आशीर्वाद प्राप्त हुन्छ। यही हो हाम्रो धर्मको वैशिष्ट्यता। के छ तिम्रो धर्मभित्र? हाम्रा देवता र उपासकहरूको सम्बन्ध छ, देवता र मनुष्यको सम्बन्ध छ। देवान भावयतानेन ते देवा भावयन्तु वा परस्परं भावयन्त श्रेयः परमवाप्स्यत। यज्ञ अनुष्ठानद्वारा, शुभ कर्मद्वारा देवताको तिमीले सम्मान गर। तिम्रो दान मान सम्मानद्वारा सन्तुष्टि भएका देवताले तिम्रो कल्याण गर्छन्, शुभ सन्तति दिन्छन्, प्रशस्त अन्न दिन्छन्, शान्ति दिन्छन्, सुख दिन्छन् तिमीलाई। देवताका हातमा छ सुख। तो पितृ र सन्ततिहरूको पनि त्यस्तै सम्बन्ध छ। सन्ततिहरूले पितृको सम्मान गरून्, पितृहरूको आशीर्वादले कुल खानदान वंश परम्परा ठिक ठिकसँग सञ्चालन भएको हुन्छ। पितृहरूको अपमान गर्ने व्यक्तिहरूको खानदान राम्रो चल्दैन। यो पनि हाम्रो वेदमा बताएको छ। यो वेदमा बताएको। पाश्चात्य मुलुकका व्यक्तिले गरिने उपासना जस्तो होइन, हाम्रो त प्रत्यक्ष देवता छन्, वेदका मन्त्रले देवतालाई त्यहाँ लिएर खडा गराइदिन सक्छन्। यो तागत छ, यसभित्र ठुलो शान्ति छ। व्यवहार कसरी गर्ने भन्ने नीति निर्देशन पनि छ र मोक्ष कसरी हुने भन्ने नीति निर्देशन छ। कुन कुन अवस्थामा के के गर्दा ठिक हुन्छ भनेर जीवनमा रहेको जो आयु छ, आयुको सदुपयोग गर्ने विधि हाम्रा वेदभित्र छ। त पुत्रेष्टि यज्ञ ब्राह्मणहरूले विधिवत यज्ञ गराए, साक्षात् भगवानका प्रतिमूर्ति ऋषभ भगवानको जन्म भयो। शुभ सन्ततिलाई देखिसकेपछि नाभिको मन बडा प्रसन्न भयो, योग्य सन्ततिलाई देखिसकेपछि। अब यिनीद्वारा सबै काम पूर्ण हुन्छ, गृहस्थाश्रमको काम पूर्ण हुन्छ। देव ऋण, ऋषि ऋण, पितृ ऋण, तीन प्रकारका ऋण हुन्छन् गृहस्थ आश्रममा भनेर बताइएको छ। अब यी तीन प्रकारका ऋणदेखि उऋणी गराउने यी योग्य सन्तति छन्। यी त साक्षात् भगवानका प्रतिमूर्ति हुन्, वासुदेवका प्रतिमूर्ति हुन् भन्ने पनि नाभिलाई थाहा भएको छ। आज मेरो पुत्रको रूपमा तपाईँ अवतीर्ण हुनुभएको छ, त्यति ठुलो मेरो कोही कर्म थिएन र पनि तपाईँले विश्वास गर्नुभयो, म कृतार्थ छु भन्छ। अब ऋषभदेवको जन्म भइसकेपछि अथ भगवान ऋषभदेवः स्ववर्षं कर्मक्षेत्रम् अनुमन्यमानः प्रदर्शित गुरुकुलवासो लब्ध गुरुवरैः गुरुभिः अनुज्ञातो गृहमेधिनां धर्मान अनुशिक्षमाणो। यस्तो प्रसङ्ग आएको छ। आफ्नो भारतवर्षलाई कर्मक्षेत्र बनाएर वैदिक कर्म माने शास्त्रले जे बताएको छ तदनुसारको कर्ममा प्रवृत्त हुनु, पितृपितामहको खानदान अनुसार राज्य शासन गर्नु, वेदले बताए अनुसारका नित्य नैमित्तिक कर्महरू गर्दै अरूलाई माने लोकलाई कर्ममा प्रवृत्त हुनुपर्ने हुन्छ र प्रायश्चित्तको लागि वैदिक कर्म गर्नुपर्ने हुन्छ भन्ने यस्तो मार्ग प्रदर्शनको लागि कर्म पनि प्रारम्भ गर्नु र गुरुकुलमा गएर बस्नु भयो। गुरुकुलको महिमा छ यहाँ। प्रदर्शित गुरुकुलवासो लब्धवरैर् गुरुभिः अनुज्ञातो गृहमेधिनां धर्मान अनुशिक्षमाणा। गुरुकुलमा मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यी सबै कुराहरू पढाइन्छ। गुरुकुलमा नबसेका, गुरुकुलको भेद महिमालाई नजानेका व्यक्तिको जीवन अधुरो हुन्छ। ती सबै शिक्षाहरू गुरुकुलमा दिइन्छन्। गुरुकुलको भारी महिमा छ। अहिले पनि यदि गुरुकुलहरू हुँदैनन्, गुरुकुलहरू फस्टाउँदैनन्, प्रचुर मात्रामा राज्यभित्र गुरुकुलहरू हुँदैन भनेदेखि असल शिक्षा जति जान्छ कहाँ जान्छ कहाँ जान्छ थाहा छैन। यत्र ग्रन्थ छ, व्याकरण छन्, महाभाष्यहरू छन्, साहित्य शास्त्र छ, व्याकरण दर्शनहरू छन्, विभिन्न शास्त्रहरू छन्। यी शास्त्रहरू प्राय लुप्त भए भने व्यक्तिले शान्तिको अनुभूति गर्न सक्दैन। विकास त होला, शान्ति आउँदैन। कुरा यो हो। नयाँ नयाँ यानहरू तयारी होलान्, भोजन पनि नयाँ नयाँ होला। यो खेत यी चावल गहुँ नखाएर अर्कै प्लास्टिकका चावल बनाएर खाएर पनि बाँच्न सक्लान् हो। केही केही गर्लान्, नयाँ नयाँ उपायहरू अपनाउलान्। यो पृथ्वीमा नभएर आकाशमा अर्को सहर नगर तयार गरेर पनि बस्लान्, तर शान्तिको अनुभूति गर्दैन। किन शान्ति छैन भाइ? विकास होला, शान्ति प्राप्त गर्न सक्दैन। शान्ति यी दर्शन यी शास्त्रभित्र छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, पुराण, इतिहास, मीमांसा, यी सारा ग्रन्थहरू छन्। यो ग्रन्थभित्र मनुष्यत्व लुकेको छ, यसभित्र मोक्ष छ, यसभित्र ठुलो निधि सम्पत्ति रत्न छिपेको छ। अब यी पठन पाठन कहाँ हुन्छन्? यी सबै गुरुकुलमा हुन्छन्। त्यही भएर गुरुकुलको रक्षा गर्नुपर्छ भनेर ऋषि मुनि महर्षिहरूले बताएका छन्। हेर्नुहोस्, अब अहिले देवघाटमा गुरुकुलहरू चलेका छन्। अब त्यहाँ गएर देख्दा मानव सत्ययुगै अवतीर्ण भएको कि जस्तो देखिन्छ। आश्रममा गुरुकुलहरू छन्, वेद पढिराखेका छन्, व्याकरण दर्शन शास्त्र पढिराखेका छन्, अनुशासित विद्यार्थीहरू छन्। तर कसैलाई सह्य हुँदैन। यी साधु महात्माले देवघाटमा के गरेका होलान्, यी भिखारी भएर भन्छन्। अरे भाइ, भिखारी भएर हामीले राम्रो काम गरेका छौँ भनेर भन्छौँ। यदि त्यो नहुने हो भने के हुन्छ ल भनौँ त? यो शास्त्रको व्याख्या कसले गरिदिन्छ? यत्र यी ऋषि मुनि महर्षिहरू जन्माउने ग्रन्थको व्याख्या कसले गरिदिन्छ? सम्पत्ति त यही हो। आज पाश्चात्य मुलुकका व्यक्तिहरूले हाम्रा दर्शन शास्त्रहरू लिएर गएर उनले के के गरे के के गरे, हामीलाई ती गुरुकुल किन चाहिए, साधु महात्माले हात किन थाप्छन्, मागेर किन चलाउँछन्, यिनलाई किन चाहिएको होला भन्छन्। अब तिनको खोपडी त्यस्तै छ त भन्छन्, के गर्ने? अब हामीले सो धर्म, सो संस्कृति, सो मर्यादा, सो परम्परा, ऋषिमुनि महर्षिहरूका उदात्त सन्देश, उदात्त विचार दिएर खाऊ, हँसाएर हाँस, अर्कालाई सुख दिएर सुखी बन, अर्काको सुखीमा सुखी हौ, दुःखमा दुःखमा दुखी हौ। यसरी सबैसँग सहचर बन्ने पद्धति यी ग्रन्थभित्र छन्। यी ग्रन्थको अध्ययन अध्यापन गुरुकुलमा मात्रै सम्भव छ, अन्यत्र सम्भव छैन। के छ ल भन्नुहोस् कसैले? छैन। त्यही भएर यो गुरुकुलको अनिवार्यता छ। यो गुरुकुल अहिलेका हामीले खडा गरेका होइनौँ, अहिलेका व्यक्तिले खडा गरेका होइनन्। यो त सृष्टिको आदिकालदेखि नै गुरुकुल पद्धति चलिरहेको छ। यहाँ ऋषभदेव भगवान पनि यद्यपि विद्या अध्ययन गर्न आवश्यकता थिएन, भगवान वासुदेवका अंशज हुनुहुन्छ तापनि लोकलाई देखाउनको लागि, लोकलाई मर्यादित बनाउनको लागि गुरुकुलमा गएर बस्नुभयो र विद्या अध्ययन गर्नुभयो। छोटो समयमा गुरुको सम्मानपूर्वक विद्या अध्ययन गर्नुभयो। गुरुको आज्ञालाई लिएर गृहस्थाश्रममा जानुभयो। फेरि गृहस्थाश्रममा जाने विधि छ, तर कसको आज्ञा? गुरुको आज्ञा, वेदको आज्ञा, अग्निको आज्ञा लिएर गृहस्थाश्रममा जानुपर्छ। तब मात्र गृहस्थाश्रम सभ्य हुन्छ, शिष्ट हुन्छ।
गृहस्थाश्रममा गइसकेपछि के के गर्ने, कुन आचरणमा कुन विधिमा रहने भन्ने यो पाठ पहिलेदेखि गुरुकुलमा बसेर सिकियो भनेदेखि सजिलो हुन्छ। सिकिएन्छ भने के के हुन्छ, भेडिया दर्शन, कस्ता सन्तति जन्मिन्छन्, नियम आचरण के हुन्छ भन्न सकिन्न। त गुरुको आज्ञा लिएर गृहस्थाश्रममा जानुभयो। ऋषभदेवको त्यो पुरुषार्थ पराक्रम देखेर साक्षात इन्द्र अत्यन्त प्रसन्न भएर जयन्ताम इन्द्र दत्तायाम, इन्द्रले जुन प्रदान गरेकै जयन्तीका साथमा उनको विवाह हुन्छ। विवाह भइसकेपछि शतम जनयामास आत्मसमान समानानाम शतम जनयामास, आफू बराबरका शक्तिशाली 100 भाइ छोरा जन्मनु भयो। कति भाइ? बिचरा अहिलेकाले एउटा छोरो कसरी पालियो भन्छन्। गृहस्थीहरूका सन्तति अब के के हुने हुन् थाहा छैन। एउटा छोरो त्यही पनि अब प्रारब्धवश गयो भने सकियो, केही रहन्छ? खानदान केही रहँदैन। त्यो समय, त्यो पराक्रम, यसरी शतम जनयामास। कमसेकम गृहस्थहरूका दुई चार भाइ छोराहरू हुनुपर्छ। छोराछोरीहरू भयो भनेदेखि कोही केही पढ्छन्, गुरुकुलमा जान्छन्, विद्वान हुन्छन्, सब ठिकठाक हुन्छ। अहिलेका मातापिताले एउटा छोरो जन्माइसकेपछि 15-16 वर्षको भयो भनेदेखि स्वामीजी हजुरको आशीर्वादले छोराको भिजा लायो नि, 16 वर्षमा लायो भनेर पठाइदिन्छन्, अनि गुमायो। के को खानदान अब सकियो। अब अमेरिकातिर जाने कसैका पनि छोराछोरी फर्केर आएर यो कुल खानदान वंश परम्परालाई कायम राख्छन् भनेर कसैले पनि आश नगर्नु। छोरोसम्म त यदा कदा यसो झलक झुलुक मेरो बाउको सम्पत्ति के भयो होला भनेर यसो कहिलेकाहीँ आउँछ, तर त्यो छोराले पनि यस्तो ताकेको हुन्छ, ख्याल गर्नु होला यी बाआमा कहिले मर्छन् र त्यहाँको घर बिक्री गरेर पैसा लिएर आउने हो भनेर उनीहरूले ताकेर बसेका हुन्छ। यो हो कि होइन ल भन्नुहोस् त? त्यही त, यहाँबाट यहाँको जग्गा जमिन यो राज्यको जुन सम्पत्ति लिएर उहाँ गएर अर्को घर किन्नको लागि यस्तो छ। त्यस्तो खाले यो ठिक होइन। स्वधर्म, स्वसंस्कृति, स्वराष्ट्रको प्रेम भएन भनेदेखि खानदान ठिक हुँदैन। अब के हुन्छ, भारतवर्षलाई जुन परित्याग गर्यो भनेदेखि त्यो सकियो। एषां खलु महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुणः आसीत् येन इदं वर्षं भारतमिति व्यपदिशन्ति। यो चरित्र हो, किनकि अलिकति पृष्ठभूमि भएन भने ब्रह्मज्ञान तप तप चुइँदैन। फेरि यो ब्रह्मज्ञान चुयाउनको लागि पनि पृष्ठभूमि चाहियो नि। त्यो कस्तो खानदानबाट जुन यो बढाउँदो रहेछ खानदानको लागि भन्नुहुन्छ। त ती 100 भाइ मध्येमा तेषां खलु महायोगी भरतलाई राज्य गरेर राजा भए तापनि महायोगीको संज्ञा दिएको छ। के दियो? महायोगी। योगी मात्र होइन, भोगको बीचमा रहेर पनि जसले योगलाई सिद्ध गरेको छ त्यसको नाम के हो? महायोगी। पुरा राजपाटलाई परिचालन गरेर प्रजाहरूको भरण पोषण गरेर एकदम व्यवहारमा कुशलता हासिल गरेर पनि अन्त्यमा परमात्मालाई प्राप्त गर्नुलाई महायोगी। महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीद। भाइहरूमा मध्येमा पनि ज्येष्ठ, गुणमा पनि अत्यन्त श्रेष्ठ गुणी। हेर्नुहोस्, अन्याय कहीँ रहन दिएनन्। समाजमा अन्याय भइराखेको छ, राष्ट्रमा अन्याय भइराखेको छ, शक्तिशाली व्यक्तिले त्यसलाई देखेर बसिराख्यो भने त्यसलाई ठुलो पाप लाग्छ। त्यो अन्यायलाई तत्काल समाधान गरिदिनु पर्छ। ठुलो यज्ञ हो, ठुलो पुरुषार्थ हो त्यो। एउटाले अन्याय खेपिराखेको छ, अर्काले टुलु टुलु हेरिराखेको छ, यो हुनु हुँदैन। यो ठुलो राज्यको शक्ति जति पूर्णतया समाप्ति भएर गएको हुन्छ। जसको नामद्वारा यो अजनाभ खण्ड थियो, भरतको नामद्वारा भारतवर्षम इति व्यपदिश्यन्ति, भारतवर्ष भनेर भन्छन्। भारतवर्षे भरतखण्डे जम्बुद्वीपे हो आर्यवर्तान्तर्गत हिमवत पर्वतैक देशे भन्नुपर्दा चाहिँ नेपाल देश, हाम्रो नेपाल देश पाशुपत क्षेत्रे भन्नुपर्छ। हामी त सबै भाग्यशाली छौँ। भारतवर्ष, भारतवर्ष मात्रै होइन, भरतखण्ड, नेपाल के हो? भारतवर्ष अन्तर्गतको भरतखण्ड, जहाँ बसेर भरतले दिव्य तपश्चर्या गरे, तपश्चर्यापूर्वक परब्रह्म परमात्मालाई प्राप्त गरे, विश्वमा भरतखण्ड भनेर चिनाए।
हो त्यस्ता व्यक्तिको नाम हुन्छ। आफ्नो देशलाई शुभ कर्म शुभ आचरणले विश्वभरि जसरी परिचय गराउन सक्छ हो त्यो नेता नै सर्वोपरि नेता हो। जहाँ गयो त्यहीँ बेइज्जत गरेर आउँछ, त्यस्तो नेता पनि नेता हुन्छ, राष्ट्रको बेइज्जत गरिदिने त्यस्तो नेता नेता हुन। अब हाम्रो त यस्तै छ दुर्भाग्य, कतिले प्रशंसा गर्ने हुन् थाहा छैन। नेपालको विकसिलो छ, सुन्दर छ भनेर कसैले पनि प्रशंसा गर्ने यहाँ ठाउँ रहेन। तर भारतवर्ष भरतखण्ड हो, तपोभूमि हो भनेर सबैले प्रशंसा गर्छन्। के बारेमा गर्छन्? गौतम बुद्ध जन्मिनुभयो, भगवान शङ्करको देश हो, भगवान पशुपतिनाथद्वारा संरक्षित देश भएकोले त्यो पवित्र भूमि हो। त्यहाँ गएर योग गर्दा धेरै छिटो योग सिद्धि हुन्छ भनेर योग सिद्धिको माध्यमले यो रूपमा सबैले प्रशंसा गर्न, परन्तु राजनीतिको खण्डले कसैले पनि प्रशंसा गर्न सक्छ नेपाललाई? सक्दैन। गयो। जसले धर्म संस्कृति संस्कारलाई ध्वस्त गरिन्छ त्यस्ता व्यक्तिले के विकास गर्दैछ? ऋषि सम्मत आफ्नो स्वधर्म स्वपहिचान जो संस्कृति छ, सभ्यता छ, धर्म छ, वेदवर्णित धर्म छ, अब त्यसलाई जसले अपमान गर्दछ, तिरस्कार गर्दछ भने अब यो कसले विकास गर्छ र यहाँ यो विश्वभरि परिचित हुन्छ। त भरत गुणमा पनि ज्येष्ठ र 100 भाइ मध्येमा पनि ज्येष्ठ ज्येष्ठ श्रेष्ठ गुणले युक्त भएका, जसको नामद्वारा भारतवर्ष भन्ने नाम रह्यो। अन्य भाइहरू अरू 9 भाइहरू कुशाव्रत, इलाव्रत, ब्रह्माव्रत, मलय, केतु, भद्रसेन, इन्द्र, स्प्रिग, विदर्भ, किकट आदि गरिएका यी 9वटा प्रान्तका राजा भएर गए। समूल राष्ट्रको राजा भरत हुनुभयो, अरूलाई प्रान्त प्रान्तका राजा बनाइयो। यी 10 भाइ यस्ता भए। अब ऋषभदेवका 9 भाइ छोराहरू पहिले विरक्त भए। 9 भाइ छोरा कस्ता भए? 10 भाइ छोरा त राजा भए। भरत जसको नामबाट यो भारतवर्ष भरतखण्ड रह्यो, यो चर्चा चलाइसकियो। कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्रोथ दुर्मिलश्चमसः करवाजना। यी 9 भाइ छोराहरू तपस्वी भए भाइ, अत्यन्त जन्मदा बित्तिकै विरक्त भए। अब यो मायाको कार्यक्षेत्र संसारमा प्रवेश गर्नु हुँदैन, यहाँबाट उत्तीर्ण हुन सकिँदैन। पतना यिनीहरूको प्रारब्ध के रहेछ? 9 भाइ छोराहरू जन्मदा बित्तिकै लागे जङ्गलतिर, विरक्त भएर उनीहरूले भागवत धर्मको प्रचार गर्न थाले। इति भागवत धर्म दर्शनायव महाभागवतास तेषां सुचरितं भगवन् महिमोपबृंहितं वसुदेव नारद संवादम उपसमायनम उपरिष्टाद वर्णयिष्यामः। महर्षि वेदव्यास लेख्नुहुन्छ भाइ, यी 9 भाइ यो सन्तति थिए, कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्र दुर्मिल चमस करभाजन। अब यिनीहरू पुरा भागवत धर्मको प्रचार गर्दै गर्दै हिँड्न थाले। गर्छन् त्रिभुवनै पवित्र तिनीहरूले कुल्ची दिदामा पनि जो अज्ञानी छन्, जो जिज्ञासु छन्, मुमुक्षु छन्, तिनीहरूलाई ब्रह्मविद्या प्रदान गर्दै हिँड्न थाले। यी अमलात्मा, विमलात्मा, पुण्यात्मा हुन्। लोक लज्जासँग यिनीहरूलाई कुनै पनि भय छैन। के भइराखेको छ लोकमा यो पनि थाहा छैन। शरीरमा यिनीहरूको आत्मबुद्धि छैन। यी अमलात्मा भएर जुन संसारमा भ्रमण गर्न थाले विरक्त भएर। अब यिनीहरूको जो महिमा छ, यिनीहरूको चरित्र एकादश स्कन्धमा देवर्षि नारद र वसुदेवको संवादमा देवर्षि नारदले सम्यकतया व्याख्या गर्नुहुन्छ एकादश स्कन्धमा गएर। त यिनीहरू त विरक्त, यस्ता विरक्तहरू यदि राज्यमा भएनन् भने राज्य पनि केही काम लाग्दैन। अज्ञानी मूढ मूर्ख मात्रै हुन्छन्। त पहिल्यै भनिसकियो विकास हुन सक्छ परन्तु शान्ति नआउन सक्छ। अब शान्ति नआउने विकासले कोही सुखी हुन्छ? कोही पनि सुखी हुँदैन। खाएर लाएर हिँडेर त म तेरो मेरो गरेर मात्रै कसैको पनि हृदय सन्तुष्टि हुँदैन। म कोहम भनेर कोहम र सोहमको विचार गर्यो भने मात्र व्यक्ति सुखी हुन्छ।
यस्तो प्रसङ्ग यहाँ आयो। अब ती 81 भाइ छोराहरू जुन थिए, अब 9 भाइ तपस्वी, 10 भाइ राजा, अब बाँकी कति रहे? 81। 81 भाइहरू पिताजीको आज्ञालाई परिपालन गर्ने होला भए ती व्यक्तिहरूले दुःख पाउँदैनन् जसले धर्मको आज्ञालाई परिपालन गरे, मातापिताको आज्ञालाई परिपालन गरे, गुरुको आज्ञालाई परिपालन गरे, श्रेष्ठ व्यक्तिको आज्ञालाई परिपालन गरे भने ती व्यक्तिहरूले कहिल्यै दुःख पाउँदैनन्। ती लोकगुरु हुन्छन् तिनीहरू। त यिनीहरू पितुरादेशका करा, पिताजीको आज्ञालाई परिपालन गर्ने होला भाइ। महाशालीन, बडा शील स्वभावले युक्त भएका, अत्यन्त नम्र अनन्त गुणले युक्त भएका। असल मनुष्य भनेको त गुण हो। यो दुई गोडाले टेकेर हिँड्नु, अन्न खानु, बोल्नु, हाँस्नु, नाच्नु, गाउनु यो केही ठुलो कुरा होइन। यसमा मनुष्यत्व छैन। मनुष्यत्व भनेको असल गुणमा मात्रै छ। गुणमा मनुष्यत्व छ, भित्र छ मनुष्यत्व भनेको, बाहिर हुँदैन। यो त एउटा खोल मात्रै हो भाइ। महाश्रोत्रिय भनेको वेद पढे उनीहरूले। यज्ञशील भनेको समयमा यज्ञ गर्थे। न विप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्याणी गृहाणी तानि। गृहस्थ आश्रम र राज्यमा यही बताइएको छ। जौन गृहस्थहरूको ढोकामा महापुरुषहरूका चरणको धुलो र चरणोदक खसेन, जसका घरमा जुन राष्ट्रमा नवेद शास्त्र ध्वनि गर्जितानि, वेद भन्ने यस्तो एउटा अलौकिक रूप, अलौकिक फल प्रदान गर्ने वस्तु हो, जसको यहाँ प्रशंसा जति गरे नै कमी नै हुन्छ। वेदका आज्ञा परिपालक जो व्यक्तिहरू छन् तिनले बाटो कहिले पनि बिराउँदैनन्। बाटो नबिराउने व्यक्तिले दुःख पनि पाउँदैन। जङ्गलमा गएर बाटो बिरियो भने त्यहीँ दुःख पाइन्छ, बाटो बिरिएन भने दुःख पाइँदैन। संसार पनि एक प्रकारको जङ्गल हो, यो जङ्गलमा फसिएको छ। असल मार्ग कसले निर्देशन गर्दछ? वेदले गर्दछ। सत्यम वद धर्मम चर स्वाध्यायन महाप्रबोध जस्ता उपदेश गर्दै ते न त्यक्ते न भुञ्जीता मा गृध कस्य स्विद्धनम। बाबु त्याग बुद्धिले खाऊ, त्याग बुद्धिले हिँड, आयु पर्यन्त बाँच, सबैको उपकार गर, दयालु बनेर बाँच। म खाऊ मै लाऊ सुख शयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यस प्रकारको भावना हृदयमा धारण नगर, पाप लाग्छ। सबैले धिक्कार, गाई भैँसीले पनि तिमीलाई धिक्कार दिन्छन् यस प्रकारको भावना गर्दै बस्यौ भने। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी हुन्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। यस प्रकारको भावना गर्दै बस्यौ भने तिमीलाई जडले पनि तिम्रो प्रशंसा गरेको हुन्छ, तिमीले सदैव सुख पाउँछौ। त्यसैले यज्ञशीला समयमा जुन यज्ञ यागादि गर्नु, नवेद शास्त्र ध्वनि गर्जितान, स्वाहा स्वधाकार विवर्जितानी। स्वाहा शब्दद्वारा देवताको सम्मान, स्वधा शब्दद्वारा पितृको सम्मान गर्नुपर्छ। गृहस्थ पितृको सम्मान गर्न पर्यो, तर्पण केही गर्न पर्यो भने स्वधा शब्द प्रयोग गर्नुपर्छ। देवतालाई सम्मान गर्न पर्ने स्वाहा शब्दको प्रयोग गर्नुपर्छ। यो देवता र पितृलाई बुझाइने भाषा हो, यो हाम्रो जस्तो होइन त, उनीहरूलाई बुझाउने यो संस्कृतका भाषा छन्। यदि त्यस्तो भएर भने यो संसार वा गृहस्थहरूको घर कस्तो हुन्छ? श्मशान तुल्याणी गृहाणी तानी। श्मशान घाटको ओडार जस्तो हुन्छ त्यो घर, त्यहाँ बसेर शान्ति हुँदैन, त्यहाँ असल व्यक्तिहरू आउँदैन, ऋषिमुनि महर्षिहरू आउँदैन, ब्रह्मज्ञानीहरू त्यो घरमा आउँदैनन्। ती कर्म शुद्ध गर्नेवाला यी नौ भाइ छोराहरू एकदमै यिनीहरू पनि ब्रह्मज्ञानी नै भए। र अब ऋषभदेव भगवान ऋषभ संज्ञा आत्मतन्त्र स्वयं, स्वयं सर्वतन्त्र स्वतन्त्र हुनुहुन्थ्यो, जसलाई ऋषभदेव। ऋषभ भनेको श्रेष्ठ, ऋषभ शब्दको अर्थ हुन्छ श्रेष्ठ, उच्च कोटि, विचार उच्च, मन उच्च, बुद्धि उच्च, कर्म उच्च, व्यवहार उच्च, संस्कार उच्च, अधो त कुनै पनि छैन। अतः यहाँ ऋषभदेव भनिन्छ हो, एकदमै श्रेष्ठ कर्मले युक्त भएको। स्वयं सर्वतन्त्र स्वतन्त्र हुनुहुन्थ्यो तापनि स्वयं नित्य निवृत्त निमित्तानर्थ अनर्थ परम्परः केवलानन्द अनुभव ईश्वर एव भन्नुहुन्छ। एकदम सर्वतन्त्र स्वतन्त्र साक्षात ईश्वर परमात्मा हुनुहुन्थ्यो। केही कर्म नगरे पनि आनन्दको अनुभूति गरेर बस्न सक्ने। अब आनन्दको स्वयं आनन्द स्वरूपै भएकोले अब गरेर बस्न सक्ने भन्ने कुरा पनि भएन। र पनि के गर्नुहुन्थ्यो, उहाँले कर्मको प्रारम्भ गर्नुभयो। कर्मको प्रारम्भ किन गर्नुभयो? यदि कर्मद्वारा धर्मको रक्षा हुन सकेन भने कलह हुन्छ, झै झगडा हुन्छ, एक आपसमा काटाकाट हुन्छ, वैमनस्यता हुन्छ, सबैको अधोगति हुन्छ। धर्मले नै यो दुर्घटनाबाट बचाउँछ भन्ने कुरा उहाँले जान्नुभएको थियो। र अविद्वान यो धर्मको स्वरूपलाई नबुझेका व्यक्तिहरूलाई धर्मको ज्ञान गराउनको लागि धर्म आचरणेन स्वयं आचरण, स्वयंले धर्मको आचरण गर्न थाल्नु भयो। त धर्मले के गर्छ भन्दा धर्मले बचाउँछ, फुटेकालाई जुटाउँछ, हो, सबैभित्र आएको वैमनुष्यतालाई दूर गरिदिएको हुन्छ। यदि धर्म छैन भने व्यक्ति व्यक्तिमा झै झगडा हुन्छ, एकले अर्काको अपमान गरेको हुन्छ, तिरस्कार गरेको हुन्छ, अनि समाजमा बस्न बडा गाह्रो हुन्छ, कठिनाई हुन्छ। र यो धर्मको स्वरूप बुझाउनको लागि ऋषभदेवले स्वयं धर्मको आचरण गर्नुहुन्थ्यो, तर आफूलाई गर्न पर्ने कोही आवश्यकता थिएन। उपशान्त मैत्र, उहाँ शान्त हुनुहुन्थ्यो, सबैमा मैत्री भावना। राजा हुनुहुन्थ्यो, सबैमा बच्चा बच्चामा मित्रता थियो। हो, यो व्यवहारिकता हो। हेर्नुहोस्, यो व्यवहार पक्षको यहाँ प्रस्तुति गर्दै भन्नुहुन्छ। कारुणिका भनेको दयाले युक्त भएको, आहा, कसैले दुःख पाएको देख्यो भने हृदय पक्लिन्छ, कारुणिक हृदय। यी पनि सबै ज्ञानका लक्षण हुन्। धर्मार्थ, यस धर्म अर्थ काम मोक्ष, यी सारा जे जे पुरुषार्थलाई जुन स्वीकार गर्नुपर्ने हो, यी सारा पुरुषार्थलाई जुन स्वीकार गर्नुभएको त त्यसपछि धर्मलाई स्वीकार गर्दै गृहस्थ आश्रमलाई सम्यकतया सञ्चालन गर्नुभयो। कोही पनि उद्दण्ड नहुन्, गृहस्थ आश्रमभित्र रहेर के के गर्नुपर्दछ भन्ने कुरा पुरा विधिवत लोकलाई शिक्षा दिनको लागि गृहस्थ बन्नुभयो। त्यो बताइएको छ, यद यद शीर्षणी आचरन्ति आचरितम तद अनुवर्तते लोकः। श्रेष्ठ व्यक्तिले जस्तो जस्तो कर्म गर्दछ, लोक भनेको नजानेका इतर व्यक्तिले त्यही त्यही गर्दछन्। यद यद आचरति श्रेष्ठ तत्तद्देवी तरो जन सयद प्रमाणम कुरुते लोकस तदनुवर्तते। समाजको अग्रणी व्यक्तिले कहिल्यै पनि बिगार्नु हुँदैन, बिराउनु हुँदैन, सतर्क रहनु पर्दछ। उसका पक्षधरले के गर्छ, उस्तै गर्छन् र सबै नष्ट भएर गएको हुन्छ, सृष्टिको अस्तित्व रहँदैन। र यसरी ऋषभदेवले लोकलाई उपदेश दिनको लागि त्यस्ता कर्म गर्नुभयो। यद्यपि सबै कुराहरू जान्नुभएको थियो, वेद गुह्य कुराहरू पनि जान्नुभएको थियो। यद्यपि स्वविदितम सकल धर्मम ब्राह्मम गुह्यम, सकल धर्मको स्वरूप माने स्रोत स्वरूप भएको ब्राह्मण, ब्राह्मण भनेको वेद, वेदभित्र रहेको गोपनीय अर्थलाई जान्नुभएको थियो तापनि स्वविदितम आफैले जान्नुभएको थियो तापनि ब्राह्मणैर्दर्शित मार्गेण भन्नुहुन्छ, जो योग्य ब्राह्मण विद्वान सुपठित व्यक्तिहरूद्वारा निर्दिष्ट मार्गलाई अवलम्बन गर्दै साम दाम आदि गरिएका यी दण्डहरूलाई पनि हातमा लिएर सारा आफ्ना प्रजाहरूलाई पनि यथास्थितिमा राखेर जो दुष्टहरू छन् दुष्टलाई दण्ड दिनु राजाको अधिकार। दुष्ट व्यक्तिहरूको बिगबिगी हुँदै गयो राज्यमा भने कहीँ सुख शान्ति हुन्छ? सुख शान्ति हुँदैन। नेपालमा आज राजनीतिज्ञ व्यक्तिहरूले धर्मलाई निरपेक्ष बनाइदिए, हाम्रो सनातन वैदिक धर्मको अपमान गरे, हाम्रो मन हाम्रो बुद्धि कतिको दुखिया छ भन्नुहोस् त, हाम्रो मुटु कतिको पिरो भएको छ। यो दुःख लाग्दो कुरा भयो। धर्मको स्वरूप नजानिकन, धर्मको मर्मलाई नबुझिकन, यत्र ग्रन्थद्वारा स्वीकार गरिएको धर्मलाई एकचोटि यो होइन, छैन, चाहिँदैन भनेर ऊ अपमान गर्ने कस्तो कुरा होला भन्नुहोस् त? यो दुःख लाग्दो कुरा हो। तर उहाँले जुन वेदको गोपनीय कुरा जान्नुभएको थियो, अर्थलाई जान्नुभएको थियो तापनि आफूभन्दा जो श्रेष्ठतर श्रेष्ठतम व्यक्तिहरूद्वारा उपदिष्ट मार्गलाई स्वीकार गर्दै प्रजाहरूलाई साम दाम जसलाई जे जे गर्नुपर्छ त्यही अनुसारको नीति अपनाएर सबैलाई आफ्नो मार्गमा राख्नुभयो, उपदेश गर्नुभयो। अनि समयमा द्रव्य, देश, काल, रीति यी सबैले युक्त भएको सयौं यज्ञ गर्नुभयो। राज्यमा समयमा यज्ञ यज्ञको धुवा आकाशतिर गएन भनेदेखि असल वृष्टि हुँदैन, असल वृष्टि भएन भने असल अन्न हुँदैन, असल अन्न भएन भने शुभ सन्तति शुभ प्रजाको जन्म हुन्छ हुँदैन। आज यज्ञ भन्दा व्यक्तिले उपहास गरेको हुन्छ। अझै राजनीतिक कर्मीहरूले त यज्ञ शब्द सुन्न बित्तिकै त उनलाई त एलर्जी हुन्छ भाइ। त्यहाँबाट शान्ति हुन्छ, सुख हुन्छ, असल प्रजाहरूको जन्म हुन्छ भन्ने कुरा यज्ञ विधि कसले बुझ्छ? बुझ्छ कसैले? कसैले उपहास गर्दछन्। सयौं यज्ञ यागादि पनि गर्नुभयो र ऋषभदेवको राज्यमा कसैले कसैसँग हात थाप्नु परेन, सबै सम्पन्न भए भन्नुहुन्छ यहाँनिर। अरू कसैले कसैसँग हात जोड्न परेन, यो ल्याऊ भनेर माग्नु परेन, भिखारी कोही हुनु परेन। ऋषभदेवले सबैलाई सम्पन्न गराइदिनु भयो। हो, यी हुन् असल राजा। यस्ता राजाको स्तुति नगरे कस्ता राजाको स्तुति गर्ने? यस्ता राजाको आयु बढोस् भनेर कामना नगरे कस्ता व्यक्तिको गर्ने? त कसैले कसैसँग हात जोड्नु परेन, यो चाहियो भनेर त यस्ता प्रकारले राजपाट चल्दै थियो। अब एक दिन कदाचित अटमानो भगवान ऋषभो ब्रह्माव्रतगतो ब्रह्मर्षि प्रवर सभायाम प्रजानाम निशमयन्तीनाम आत्मजान अवहितात्मनः प्रश्रय प्रणय भर सुयन्त्रितान अमुष्य अपि उपशिक्षयन् इति होवाच। एक दिन अब आफ्नो राज्यको भ्रमण गर्ने क्रममा, राज्य भ्रमण गर्ने क्रममा एक दिन भ्रमण गर्दै गर्दै ब्रह्मावर्त क्षेत्रमा जानुभयो। अटमान घुम्दै घुम्दै ब्रह्मावर्त क्षेत्रमा जानुभयो। त्यहाँ ब्रह्मर्षि प्रवर सभायाम भनेको ब्रह्मर्षिहरूको त्यो सभा थियो ठुलो, बडे बडे विद्वानहरू ब्रह्मर्षिहरू बसिराखेका थिए। जगत के हो, जगत सञ्चालन गर्ने तत्त्व के हो, जीव शिव के हो, यी सबैको विषयमा चर्चा परिचर्चा भइरहेको त्यस्ता ब्रह्मर्षिहरूको ठुलो विशाल सभा थियो। अन्य प्रजाहरू पनि थिए, धेरै श्रोताहरू पनि थिए। आफ्ना ती 100 भाइ छोराहरू पनि त्यहीँ गएर त्यही सभामा बसेर ब्रह्मर्षिका मुखारविन्दबाट ब्रह्मविद्या सुनिरहेका रहेछन्। हो, आफ्ना छोराहरू पनि त्यही ब्रह्मर्षिहरूको सभामा गएर, आहा, ब्रह्मज्ञानीहरूका सभामा गएर ब्रह्मज्ञानीहरूका ती उपदेश श्रवण गर्ने सन्तति कस्ता होलान्? सभामा बसेका थिए, ऋषिहरूले उपदेश गरिरहनु भएको थियो। अब ती ऋषभदेवका छोराहरू स्वयं अनुशासित थिए, विनयी थिए, सुचरित्रवान थिए। व्यक्तिको चरित्र हो, चरित्र कमी कमजोर भयो भनेदेखि त्यो व्यक्तिले के गर्न सक्छ? आफूलाई कहिल्यै पनि सम्हाल्न सक्दैन। पहिला संयम मनमा, दोस्रो संयम इन्द्रियमा, तेस्रो संयम शरीरमा। सारा संयम त अपनाउँदै जानु पर्यो। भरतका सन्ततिहरू अनि ऋषभदेवका सन्ततिहरू यस्ता थिए। त त्यहाँ बसेर अब ब्रह्मर्षिहरूले पनि शिक्षा दिइरहेका थिए। अचानक ऋषभदेव त्यहाँ पुगिसकेपछि सबै उठेर सम्मान गरे, ओ आउनुभयो हाम्रो राजा। लौकिक शिष्टाचार पनि एक पक्षमा रह्यो, अर्को पक्षमा साक्षात् भगवान वासुदेवका अंश ब्रह्मज्ञानी ऋषभदेव राजा पनि ब्रह्मज्ञानी पनि, सबै उठे सम्मान गरे। अनि त्यसपछि सहोवाच, अब हात उठाएर अन्तिम उपदेश हो। ऋषभदेवले सभाको बिचमा गएर टक्क उभिनुभयो। अल्को शरीर, सुन्दर शरीर, धप धप बलिरहेको चेहरा, ब्रह्म तेज चेहरामा धप धप बलिरहेको थियो, शरीर पनि बडा सुन्दर थियो। अब ती साराको सभामा ती प्रजाहरू पनि त्यहीँ थिए, धेरै प्रजाहरू, आफ्ना सयौँ भाइ सन्तति पनि थिए। अब यो अन्तिम उपदेश हो, यो उपदेशदेखि अतिरिक्त अब उपदेश बन्द। त त्यसपछि हात उठाएर सबैलाई उपदेश गर्दै भन्नुभयो, नायम देहो देहबाजाम निर्लोके कष्टान कामान नर्हते बिडभुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धिद्यस्माद् ब्रह्म सौख्यम त्वनन्तम। हे पुत्र हो, हे प्रजा हो, यो हो बल्ल असल भाषण भाइ। काम साम छैन, भाषण मात्रै। अहिलेका नेता काम साम केही छैन, ढलेको सिनको टाढो पार्नु छैन।
अनि गएर हात हल्लाई हल्लाई, टाउको हल्लाई हल्लाई, अभिनय गरी गरी भाषण, त्यो भाषणले के गर्छ? यहाँ ऋषभदेव त पुरा कर्म पनि पुरा गर्नुभयो, यथार्थ कर्म गर्नुभयो। त अब अन्तिम आध्यात्मिक उपदेश गर्दै भन्नुहुन्छ, हे सन्तति हो, हे प्रजा हो, निर्लोके भनेको मनुष्यलोक, मनुष्यलोकलाई के भनिन्छ? निर्लोक। निरी भनेको मनुष्य, मनुष्य जहाँ रहन्छ त्यस लोकको नाम के हो? निर्लोक भनेको मनुष्य लोकमा। देहभाजाम शरीरधारिणाम, शरीरधारीहरू मध्येमा, अब शरीरधारी हाम्रो शास्त्रले 84 लाख योनि यन्त्र भनेर बताएको छ कि छैन? 84 लाख बताएको। कति दृष्ट छन्, कति अदृष्ट छन्, कति हाम्रा आँखाद्वारा देखिन्छन्, कति आँखाद्वारा देखिँदैनन्। यहाँ जलचर, थलचर, नभचर, कीट पतङ्ग यी सबैका शरीर शास्त्रले 84 लाख गणना गरेको छ। त यी 84 लाख योनि यन्त्र मध्येमा देहभाजम शरीरधारीहरू मध्येमा अयम देह भनेको यो मनुष्यको देह नै सर्वोपरि छ, सर्वोत्कृष्ट छ, सर्वस्तुत्य छ, देवस्तुत्य पनि हो। ल हेर्नुहोस्, अब मनुष्यका शरीरको ठुलो प्रशंसा गर्नुहुन्छ। त यस्तो ठुलो प्रशंसा, यति भारी प्रशंसा किन गरियो मनुष्यको शरीर भन्दा धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको पुरुषार्थ यही शरीरद्वारा सिद्ध हुने भएकोले देहभाजाम निर्लोके भनेर बताएको। धर्म हुन्छ, अर्थ हुन्छ, बाँच्नको लागि खाइन्छ, अन्तिम लक्ष्य के हुन्छ? लक्ष्य भनेको मोक्ष हुन्छ। धर्म, अर्थ, काम तीन प्रकारका मात्र पुरुषार्थ सबैले साधना गर्न सक्छन्, यो केही ठुलो कुरा होइन भाइ। अर्थ र काम प्रारब्धको अधीनमा छ, यो पनि थाहा पाउनु होला सबैले। अर्थ र काम के छ? यो प्रारब्धको अधीनमा छ। धर्म र मोक्ष पुरुषार्थको अधीनमा छ। पुरुषार्थको अधीनमा छ दुईटा, धर्म र मोक्ष। पुरुषार्थ चाहिन्छ, अलि कम्मर कसेर नलागेसम्म हुँदैन। सिकेर, जानेर, बुझेर धर्म गर्न पनि व्यक्ति पुरुषार्थी बन्नुपर्छ। धर्म भनेको असल कर्म हो, वैदिक कर्महरू हुन्, परोपकारी कर्महरू हुन्, जसद्वारा अपूर्व फल फल्छ, चित्त शुद्धि हुन्छ र त्यो पनि पुरुषार्थको अधीनमा छ। मोक्ष पनि पुरुषार्थको अधीनमा छ। प्रारब्धले जे जे गराउँछ, जता पल्टाउँछ उतै पल्टिन्छु, जे खुवाउँछ त्यही खान्छु। अनि लडेपछि त प्रारब्धले लडाइदिइहाल्यो, अब के उठ्ने भने केवल प्रारब्धवादी बन्यो भनेदेखि सुतेको व्यक्ति उठ्दै उठ्दैन। मुखा कसैले राखिदियो भने खोइ प्रारब्धले चबाइदिए हुन्थ्यो भन्छ, अल्छीका कुरा हुन्। मुखामा कसैले दाल भात राखिदिए हुन्थ्यो भन्छ, खोइ राखिदिएन कसैले भन्छ, अनि त्यो पनि पुरुषार्थ के अरे अब प्रारब्धको अधीनमा छ भन्छ। चबाउन पनि कोही आएर चबाइदिए हुन्थ्यो, प्रारब्धको अधीनमा छु भन्छ। अनि त्यसै निल्न पनि अर्काले आएर निलिदिए हुने थियो भने यो सारा यी प्रारब्धवादीहरू बडा प्रमादी हुन्छन्। हुन्छ, प्रारब्ध पनि नभइकन छोड्दैन, तर त्यस्तै ठाउँमा हुन्छ, जहीँ तहीँ प्रारब्ध हुन्छ क्या। जस्तो कुनै व्यक्तिले प्रारब्ध कति र पुरुषार्थ वा प्रमाद कति भन्ने कुरा थाहा पाउन पर्यो नि। प्रमाद र प्रारब्धलाई थाहा पाउनुपर्छ। जस्तो कुनै व्यक्ति बिहानै उठेर कसैको घरमा अतिथि बनेर गयो, त्यहाँ गाईको दुध रहेछ, मिठो मिठो दुध, आहा मिठो दुध भेटायो, खाली पेट गएको थियो। अनि त्यसपछि।